संस्कृति पार्टीले पम्पलेट लिएर चाहिँ टाँसेर छातीमा राखेर प्रधानमन्त्रीको खोजी कार्य गर्यो। माइतीघरमा देखिनुपर्ने दृश्य आज संसदमा देखा पर्यो। कसरी हेर्नु भएको छ?
मूलत के त भन्दाखेरि अब पहिला चाहिँ के भन्दा कुनै पनि डिमान्ड अथवा चाहिँ सरकारसँग माग अथवा असन्तुष्टिको लागि चाहिँ माइतीघर लगायतका विभिन्न चाहिँ देशव्यापी रूपमा चाहिँ विरोध प्रदर्शन र ध्यान आकर्षण हुने अवस्था थियो भने श्रम तथा संस्कृति श्रम संस्कृति पार्टीकोबाट चाहिँ के भन्दाखेरि अब चाहिँ छातीमा चाहिँ अब भनौँ कागज टाँसेर डिमान्ड गरियो, प्रधानमन्त्रीको खोजी गरियो। तथापि यो चाहिँ रोडमा देखिने परिस्थिति अब सदनमा देखिनु त्यति शोभाजनक चाहिँ म चाहिँ मान्दैन हेर्नुहोस्, र त्यो ठान्दा पनि ठान्दैन।
सभामुखज्यूले रुलिङ पनि गर्नुभयो, यो गैर कानुनी भयो, यो अमर्यादित भयो, यो ठाडो आदेश भयो, यो अबदेखि यस्ता अमर्यादित काम नगर्नु, कारबाही हुन समेत हुन सक्ने जस्ता जुन सङ्केत गर्नुभयो, के कारबाही नै पर्न सक्ने सम्भावना देखिला?
होइन, यो सभामुखको चाहिँ एउटा देशको एउटा सभामुख शालीन पनि हुनुहुन्छ, भद्र पनि हुनुहुन्छ, उहाँले चाहिँ राम्रोसँग रोलिङ पनि गर्नुभएको छ। उहाँले चाहिँ भनौँ सभालाई होइन, प्रतिनिधि सभालाई राम्रोसँग लिडिङ गरेर चलाउनु भएको छ, यो मान्यमा धन्यवाद पनि छ। तथापि चाहिँ यो सम्पूर्ण दुइटै सदनलाई पनि चलाउनु पर्ने परिस्थिति बन्दाखेरि मूलत यसको चाहिँ के भन्दा आधिकारिक रूपमा नियमावली अब सांसदको चाहिँ परिस्थितिलाई चाहिँ परिचालन र व्यवस्थापन गर्ने क्रममा उहाँको चाहिँ नेतृत्व चाहिँ एउटा अहम भूमिका पूर्ण हुन्छ नि। तथापि चाहिँ के उहाँले चाहिँ रुलिङ गर्नु यो कुरा गलत हुन्, गैर कानुनी हुन् भनेर चाहिँ सजग गराउनु चाहिँ राम्रो पक्ष हो। तथापि चाहिँ के भन्दा रोडमा देखाइने कार्यक्रम सदनभित्र देखाउँदाले रोड र सदनको प्रक्रिया के भिन्नता रह्यो? यो त एउटा स्ट्यान्ड भयो, विज्ञापन भयो, यो प्रचारबाजी भयो। त्यो ठाउँमा त सदनमा अब ऐन कानुन बनाउनेहरूले नीति तथा कार्यक्रमको विषयमा छलफल गर्ने, कुन देश कुन ठाउँमा बजेटका कुराहरू छन्, पुल कलेसका कुराहरू छन्, कहाँ चाहिँ के भन्छ झोलङ्गे पुलबाट पनि मान्छे चाहिँ मर्न बाध्य भएका छन्, जहाँ चाहिँ बाटोघाटो छैन, जहाँ एम्बुलेन्स छैन, जहाँ हस्पिटल छैन, भनौँ शिक्षा, घाँस, कपास र सुकुम्बासीहरूको व्यवस्थापन यावत कुराका राष्ट्र निर्माणका विकासका चाहिँ कुराहरूलाई भनौँ उजागर गरेर व्यवस्थापन गरेर अगाडि बढ्नुपर्नेमा अहिले अब चाहिँ रोडकै चाहिँ परिस्थितिलाई सदनमा गएर चाहिँ के भन्दा विरोध प्रदर्शन गर्नु यो चाहिँ लोक लज्जा मात्र नभएर कानुनलाई भद्दा मजाकको रूपमा उडाइएको चाहिँ मेरो चाहिँ अन्तरात्मा रहेको परमात्माले विश्लेषण गरेको छ। यो चाहिँ गैर चाहिँ कानुनी र चाहिँ अराजक परिस्थितिको उपज हो, स्ट्यान्ड मचाउने एउटा के भन्दा वातावरण भएको मात्रै म ठान्दछु। हेर्नुहोस्,
तर संसदमा बालेनको खोजी भइरहेको छ, तर प्रधानमन्त्री ज्यूले चाहिँ डिडिसीको विज्ञापन गरिरहनु भएको छ फेसबुक आइडीमा, कसरी हेर्नु भएको छ यसलाई?
मूलत डिडिसीको अब विज्ञापन गरे पनि, चिजको विज्ञापन गरे पनि, जस्तो विज्ञापन गरे पनि एउटा व्यक्तिगत स्वतन्त्रताको कुरा हो। मैले अब भोलि भनौँ तपाईँसँग अन्तर्वार्ता लिँदाकै क्रममा को खाएँ भने त्यो मेरो व्यक्तिगत कुरा हो, होइन? व्यक्तिगत कुराहरूमा त्यसलाई स्ट्यान्ड मचाउनु, मान्नु, जान्नु अथवा बालेनले प्रयोग गरेका चस्मा, अब कपडा, जुत्ता, होइन, तपाईँको टोपी, चिज, अब डिडिसी, दुध, मही, होइन, यावत कुराहरू चाहिँ के भन्दा एउटा चाहिँ प्रचारको रूपमा आउनु भनेको जनताले प्रिय चाहिँ नेतृत्व पाएको हिसाबमा उहाँले गरेका हरेक क्रियाकलापलाई जनताले चाहिँ के भन्दा अङ्गीकार गरेको, आत्मसात गरेको कुरा हो। जसबाट चाहिँ के भन्दा भोलि बिहान चाहिँ बालेन्द्र शाह भनौँ देशको सम्मानित प्रधानमन्त्रीले अब के भन्दाखेरि चाहिँ एउटा घोडै चढेर हिँड्न हो भने सबैले घोडा किनेर चढ्ने अवस्था पनि बन्ने देखियो, साइकल किनेर हिँड्ने साइकल चढेर हिँड्ने अवस्था पनि बन्यो।
के हो हेर्नु न डिएसपी साहब, अब बालेन शाह कालो लगाउँछन् कालैको चर्चा छ, सेतो लगाउँछन् सेतैको चर्चा छ, सर्टेज हुन थालिसक्यो।
त्यो
डिडिसीको विज्ञापन गरेर डिडिसीको खोजी बजारमा सर्टेज भइसक्यो।
डिडिसी पनि सर्टेज भएका कुराहरू बजारमा आए। किन भन्दाखेरि उहाँले लगाएका अब पहिरनका कुराहरू, खाद्यान्नका कुराहरू, उहाँले खाएका कुराहरूलाई सबैले चाहिँ के भन्दा चाख्ने र चाहिँ यसको स्वाद लिने परिस्थिति जन्मियो। त्यो विज्ञापन पनि भयो, बजार भाउ पनि बढ्यो, सर्टेज पनि भयो।
हो,
यो नराम्रो पक्ष भन्न मिल्दैन, राम्रो पक्ष हो। तथापि चाहिँ के भन्दाखेरि अब बालेनको चाहिँ व्यक्तिगत जीवनसँग गाँसेर राजनीतिक जीवनलाई चाहिँ टच गर्नु र चाहिँ प्रतिनिधि सभाबाट नै के भन्दा यस्ता विरोधका चाहिँ प्रदर्शन हुनु यो खेदजनक र चाहिँ अपमानजनक भएको म चाहिँ ठान्दछु।
तर यहाँ डिएसपी साहब डिडिसीको विज्ञापन चाहिँ सरकारी सञ्चार माध्यम छँदैछन्, व्यक्तिगत आफ्नो प्रोफाइलमा चाहिँ हालेर किन प्रचार गरे भनेर बालेनलाई आरोप लगाएर छन् कि बालेन शाहले डिडिसीको विज्ञापन गरेर डलर झार्नको लागि गरेको खेल हो यो?
तथापि होइन, उनलाई डलर किन झार्नु पर्यो? उनको चाहिँ अब मिडिया सञ्जाल अब टिकटकदेखि लिएर चाहिँ अब टिकटक, फेसबुक, अब इन्स्टाग्राम, अब तपाईँको चाहिँ वाट्सएप सबै चाहिँ मेकानिजमबाट हिसाब गर्दा लाखौँ करोडौँको चाहिँ इन्कम आएको अवस्था पनि छ। उनी आफै सम्पन्न छन्, अरबपति पनि छन्।
हो,
उनले विज्ञापन गरेर चाहिँ खानु र विज्ञापन गरेर चाहिँ पैसा लिनुपर्ने अवस्था उनको छैन। उनले देश भन्ने हुटुटी लिएर आएको अवस्था पनि हो। तथापि चाहिँ के भन्दाखेरि अब आफ्नो स्वविवेकको कुराहरूलाई अब चाहिँ उनले आफ्नो चाहिँ स्टोरीमा हाले भन्ने कुरालाई चाहिँ यो विश्लेषणको भनौँ एउटा परिस्थिति बन्दैन जस्तो लाग्छ।
हो
तथापि चाहिँ के त भन्दाखेरि बालेनले हरेक चाहिँ जे जे प्रयोग गरेका छन् त्यो कुराहरू जनताले मन पराए र जनताले चाहिँ के भन्दा त्यो चिजलाई चाहिँ ग्रहण गर्न चाहिँ मननयोग्य ठाने, त्यो हिसाबले त्यसलाई चाहिँ लिएको अवस्था हो।
हो
यसलाई स्ट्यान्डको रूपमा त म लिन चाहँदैन। अब कसैले चाहिँ अब भनौँ भोलि मही खाला, अब किन खाने, कोक किन खाने, फेन्टा किन खाने, होइन मही खानु पऱ्यो नि त, होइन मही खाए जस्तै मैले यहीँ बसेर मही खाएँ भने त्यो पनि एउटा विज्ञापनको हिसाबमा जाला, स्वास्थ्यको लागि के राम्रो छ के नराम्रो छ।
हो हो
भोलि बिहान के भयो, चुरोट खाएको चाहिँ सङ्केत गयो, खैनी खाएको सङ्केत गयो, गुड्खा खाएको सङ्केत गयो भने त नेगेटिभ असर पर्छ।
हो हो।
चिज खानु, दुध खानु, दही खानु, मही खानु, यो त स्वास्थ्यको लागि चाहिँ के भन्दा सबैले एउटा इन्डाइरेक्टली चाहिँ चेतना दिएको अवस्था पनि हो। हामीले यसरी सकारात्मक रूपमा यसलाई विश्लेषण गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। हेर्नुहोस्,
तर विज्ञापन गरेर बस्नुहुन्छ, संसदमा सांसदहरूको प्रश्नको जवाब दिनुहुन्न क्या उहाँले?
होइन के छ यही नै उहाँमा र विगतमा रहेका 5-7 वटा प्रधानमन्त्री र चाहिँ अहिलेको प्रधानमन्त्रीमा रहेको भिन्नता त्यही नै हो।
जनताको नाममा सम्बोधन किन गर्नुहुन्न भन्ने कुरा छ कि प्रश्न।
पहिला चाहिँ के भन्दा भाषण हुन्थ्यो, विभिन्न खालको ताम झाम हुन्थ्यो, अगाडि पछाडि चाहिँ भनौँ लामा लस्कर हुन्थ्यो, पार्टी भोज रिबन काट्ने, विभिन्न खालको चाहिँ के भन्दा हुटिट्याउँ चल्थ्यो, होइन साइरनहरू बज्थ्यो, बाटाहरू छेकिन्थे, होइन जनता सार्वसत्ता भए तापनि अब निरङ्कुशताको चाहिँ यिनले लादेको अवस्था थियो, प्रजातान्त्रिक अभ्यास थिएन, लुट अब गणतन्त्रको नाममा लुटतन्त्रको अवस्था जन्मेको आज देख्नुभएको छ। आफ्नै चाहिँ पोल्टामा हुँदा अब तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले या बिचौलियाहरू अब व्यवसायीहरूलाई चाहिँ 15 खर्ब चाहिँ छुट दिएका कुराहरू, भन्सार करमा छुट दिएर चाहिँ त्यो भ्रष्टाचार गरेका कुराहरू पनि आए। यत्र तत्र सर्वत्र भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार बाहेक त हामीले समाचार सुन्न सकेनौँ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अहिले नबोलेर बोलेर होइन, यो भाषणले दिएन। आज चाहिँ 35-36 वर्ष हामीले धेरै सुन्यौँ, कानका जाली पनि फुटिसके। बोलेर होइन, कर्म गरेर, निष्ठासहित कर्म गरेर, प्रतिज्ञा र प्रणका साथ जनता, मुलुक र राष्ट्रको हकमा बहुजन हिताय बहुजन सुखाय काम गरेर बताउने चाहिँ मेन्डेटमा रहेको हुनाले मौनता नै के भन्छ भनौँ न, silence is the great power of the humanity भन्छ क्या। हेर्नुहोस्, यो साइलेन्स बसेर काम गर्नु पनि मौनतामा पनि ठुलो शक्ति छुपेको हुन्छ। उनी बोल्दैनन्, काम गरेर देखाउँछन्। 2 महिना भएको अवस्था छैन, विरोधको विरोध होइन, काम गर्न बालेन्द्र शाहलाई देऊ भन्ने हाम्रो मान्यता हो। यहाँको मिडियाबाट सबै चाहिँ के भन्दा सांसदहरूले छलफल गर्नको लागि विधि विधान अनुसार तपाईँको नियमावलीमा चाहिँ के भन्दा यदि चाहिँ भनौँ नीति तथा कार्यक्रमको छलफलको क्रममा अथवा प्रश्न आउँछन् भने प्रधानमन्त्रीले चाहिँ अर्को मन्त्री तोकेर पनि त्यसको जवाब सवाल गर्न सक्ने छ भनेर नियमावलीमा नै लेखेको कुरा छ, कानुनै बनेको कुरा छ भने यसमा के को आपत्ति आएन भनेर के को रडाको, के को विज्ञापन, के को प्रदर्शन, यो त लज्जाबोध हुने अवस्था जन्म्यो नि त। संसद भनेको त्यहाँ के भन्दा विरोध प्रदर्शन गर्ने, लड्ने, भनौँ कुर्सी हानाहान गर्ने त होइन नि त।
होइन, हर्क साम्पाङजीले त राजीनामा मागिसक्नु भयो क्या, राजीनामा किन नदिनु भएको?
उहाँले होइन, हर्क साम्पाङजीले के राजीनामा, उहाँको के त मानसिक भनौँ दरिद्रता र चाहिँ सत्ता पद लोभको चाहिँ परिस्थितिमा परेको होइन, मानसिक चाहिँ के भन्दा दरिद्रताका कुरा है।
होइन, मानसिक रोगी भन्नु खोज्नु भयो तपाईँले?
उहाँले बुझ्नु पर्यो एउटा सिटलाई उहाँ प्रत्यक्ष 3टा सिट आएको अवस्था छ, 7वटा सिट चाहिँ समानुपातबाट आउनुभएको छ भने अब 182वटा सिटलाई भनौँ 3टा प्रत्यक्ष र 4वटा समानुपातिकको चाहिँ परिस्थितिबाट चाहिँ राजीनामा माग्नु कतिसम्म अर्थपूर्ण हो, कतिसम्म राजनीति नीतिसङ्गत हो, विधिसङ्गत हो, नीतिसङ्गत हो, सिस्टमसङ्गत हो त भने नहुने कुरालाई उहाँले चाहिँ के भन्दा पटक पटक चाहिँ राजीनामा, उहाँले त के भन्दा चुनावकै दौरानमा भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बहुमत आउँदाखेरि पनि बालेनको विरुद्धमा जानुभयो। उहाँले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा त पहिल्यैदेखि आएको हो। बालेन्द्र शाह र चाहिँ हर्क साम्पाङको बिचको टकराव के टकराव हो भन्ने कुरा हो नि। यदि उहाँले 2/3 हाराहारी मत ल्याएको भए त प्रधानमन्त्री सबैले मान्थे, तर उहाँ त बालेनकै चाहिँ विरुद्धमा चाहिँ के भन्दाखेरि भनौँ न्वारनको बल देखाएर लाग्नु भएको छ। कहिले सुकुम्बासीको नेता बन्नुहुन्छ, कहिले चन्दादाताको नेता बन्नुहुन्छ, कहिले अब चाहिँ झोलङ्गे पुल बनाउँछु भन्दै हिँड्नुहुन्छ, कहिले ढुङ्गा बोक्नुहुन्छ, कहिले चाहिँ के भन्नुहुन्छ, न बोलीको ठेगान छ, न हिँडेको ठेगान छ, न आफ्नो पदीय मर्यादा समेतलाई उहाँले भुल्नुभएको अवस्था त यो त्यस्तो हुनु हुँदैन। हामीले मानेको नयाँ नेतृत्वमा आएको युवा भनौँ हर्क चाहिँ साम्पाङज्यू त के भन्दा अहिले युवा शक्तिसँग सहकार्य गरेर अब तपाईँको चाहिँ के भन्दा रवि लामिछाने, बालेन्द्र शाह, अब हर्क साम्पाङ, अब गोपी हमाल, कुलमान जस्ता चाहिँ जनताले चाहेका एक भएर हाम्रो भ्रष्टाचार विरुद्धको मिसन हो, देशको विकास गर्ने मिसन हो, युवालाई स्वरोजगार दिने मिसन हो। यदि हामीले चाहिँ कृषिमा आत्मनिर्भरता हुने मिसन हो, घाँस बाँस कपास र चाहिँ सुकुम्बासीलाई भनौँ ग्यारेन्टेड एउटा स्वावलम्बी नागरिक बनाएर उनलाई आवास, शिक्षा, स्वास्थ्यको ग्यारेन्टी गर्ने मिसन हो, देशलाई अब्बल चाहिँ के भन्दा शिक्षा नीति अपनाएर डेभलप गर्ने मिसन हो भने why not हामी युनाइटेड किन नहुने? किन हामी छुटेर भनौँ एकले अर्कालाई कटाक्ष गरेर फुटेर विरोधको मात्रै के विरोध हो त? त्यो हर्क साम्पाङजीको हरकत यो के छ भन्दा राजनीतिमुखी नभएर सत्तामुखी र त विरोधमुखी भएको हुनाले उहाँको आफ्नो राजनीतिक जीवन यदि सुधार भएन भने उहाँको सांसद पदको पनि ठेगान रहला या नरहला म चाहिँ दुखित छु। किन भन्दा उहाँको होइन why not, होइन कानुन सबैलाई समान हुन्छ।
सांसद पदै जान सक्ने सम्भावना है
देशमा प्रजातन्त्र लोकतन्त्र आएको अवस्थामा समानुपातिक न्याय हुन्छ। एउटा भुइँ मान्छेले एउटा तरकारी बेच्ने चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिक र देशको राष्ट्रपति र चाहिँ प्रधानमन्त्री चाहिँ ल्याकत राख्छ। समानुपातिक न्याय हुनु पर्यो, समानुपातिक कानुन हुनु पर्यो, समान सबैले समान अवसर पाउनु पर्यो भनेर जाने हो कि विरोधको विरोध बालेनकै पछि परेर चाहिँ नि अब जहिले पनि चाहिँ गोरु चाहिँ दाँच्ने, हलो जोत्ने, गोरुको पुच्छर निमाट्ने काममा उहाँ सदैव चाहिँ आक्रामक रूपमा विरोध भएर जानुको पछाडिको उद्देश्य के हो? उहाँले चाहेको गृहमन्त्री होला, पाउन सक्ने सम्भावनै छैन।
छैन।
दुई तिहाई चाहिँ प्राप्त गरेको सरकारले अन्य पार्टीका चाहिँ मान्छेलाई त कुनै उत्तर दिनेवाला छैन, तर प्रतिपक्षको मागलाई उसले सम्बोधन गर्छ। किनभने राष्ट्रिय एजेन्डामा पनि सबै प्रतिपक्षका मागहरूलाई राखेर सार्वजनिक गरेको अवस्था पनि हो। अहिले उहाँकै आफ्नै हरकतले चाहिँ अहिले सचिवको पद हर्कजीको गएको अवस्था छ, भोलि सांसदको पदमा पनि प्रश्न चिन्ह खडा गर्ने अवस्था नबन्ला भन्न सकिँदैन। त्यही भएर उहाँ सच्चिन जरुरी छ। यदि यस्तै खालको हरकत गर्ने हो भने यो चाहिँ भनौँ प्रजातान्त्रिक मूल्य मान्यता आदर्श समेतमाथि उहाँले चाहिँ के भन्दाखेरि कुठाराघात गरेको म ठान्दछु। अब चाहिँ रोडमा चाहिँ प्रदर्शन गर्ने कुरा सदनमा छातीमा चाहिँ के भन्दा कागज राखेर विरोध गर्नुहुन्छ भने उहाँमा चाहिँ राजनैतिक अचेतना र उत्कण्ठाको चाहिँ के भन्दा पराकाष्ठा बाहेक अन्य केही हुन सक्दैन भन्ने मेरो चाहिँ विश्लेषण रहिआएको छ। हेर्नुहोस्,
अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन बीच पनि प्रश्न उठिरहेको छ क्या, बालेनले बिगार्दै जाने, रविले चाहिँ सवार्दै जाने, बालेनले बिगारेको कामको स्पष्टीकरण रविले दिनुपर्ने?
होइन बालेनले के बिगारे मलाई भन्नुहोस् न। बालेनले बिगारेको, बालेनले रवि लामिछाने र बालेनको एक
बालेनले गर्दा संसदको मर्यादा, संसदको नीति नियम कार्यक्रम सबै भङ्ग गर्ने, बिटुलो बनाउने काम गर्नाले रविले चाहिँ स्पष्टीकरण दिँदै हिँड्नु परेको छ क्या।
होइन स्पष्टीकरण के भन्दा एउटा चाहिँ पार्टीको नेतृत्व गर्न अभिभावकत्व ग्रहण गरेको हुन्छ। अब अहिले के भन्दा यसको शक्तिशाली चाहिँ पात्र भनेको यो पार्टीमा प्रधानमन्त्री भन्दा पनि पार्टी सभापति रवि लामिछानेजी हुनुहुन्छ। उहाँले चाहिँ व्यवस्थापन गरेर उहाँले बिगारेका काम सपार्ने कुरो होइन। दुईजनाको हरेक कुराको योजना, प्लानिङ र चाहिँ रणनीतिबाट नै विभिन्न खालका चाहिँ कुराहरू आएका छन्। त्यसमा चाहिँ बजार हल्लाले चाहिँ केही पनि गर्दैन, यो बजारको हल्ला हो। अब रविलाई र चाहिँ बालेन्द्र शाहलाई फुटाउन पाएदेखि अब केही न केही आफ्नो राजनीतिक चाहिँ दुनो सुझाउन सकिन्थ्यो भनेर विगतका चाहिँ टेस्टेड भएका, फेलियर भएका, जनतालाई ठगेका, देशको भाग्य र भविष्य निर्माण गर्न सकेका अदूरदर्शी र विवेकहीन नेतृत्वका चाहिँ के भन्दा समर्थक चाहिँ केही व्यक्तित्वबाट विरोधाभासको चाहिँ यो जगमा खडा गएर विरोध गरेको अवस्था हो। हेर्नुहोस्, होइन भने रवि र बालेन त एट एनी कन्डिसन न छुट्छन् न फुट्छन्। यो लेखिराख्नुहोस्, यो चट्टानी अडान पनि हो, एउटा भीष्म प्रतिज्ञा पनि हो, यो भागीरथले चाहिँ अब तपस्या गरेको भागीरथ तपस्या पनि हो। भागीरथी तपस्या गरेर भागीरथी गङ्गा पनि ल्याएको अवस्था छ। त्यो हुनाले यो यिनी तपस्यामा छन्, बलिदानमा छन्, समर्पणमा छन्। त्यो हुनाले दुईटाको फुट जीवनमा हुँदैन भन्ने कुरा चाहिँ म ठान्दछु। तर रहेको कुरो के भन्दा बाहिरी हल्लालाई हामीले विश्लेषण गर्नु मिल्दैन। हरेक कुरा चाहिँ के भन्दा पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहको संयुक्त चाहिँ सहकार्यबाट हरेक कुराहरू अगाडि बढेको अवस्था छ।
होइन, यतिखेर फेरि हजुर रासपाको महाधिवेशन पनि हुँदैछ, असारको 6-7 गतितिर चितवनमा हुँदैछ।
यो बजारका कुराहरू, यसको कुनै तुक पनि छैन। हेर्नुहोस्,
चितवनबाट महाधिवेशनबाट अध्यक्षमै पदमा चाहिँ सभापतिको पदमा जसरी आफ्नो जन शक्तिशाली बनेर आयो भने अबको राजनीति नै फरक उठाउनेछ, राजनीतिमा एउटा तरङ्ग आउनेछ। अलि त्यसरी नै बालेन शाहले न्यु खोज्यो भनेर बिगार्दै जाने भने बालेनलाई नै क्विक गर्ने सम्भावना देखिन्छ भन्दैछन्।
उहाँले नै आशीर्वाद दिएको अवस्था हो। बालेन्द्रलाई आफ्नो पार्टीमा चाहिँ ल्याएर चाहिँ यस्तो डाइनेस्टिक चेन्ज गरेको अवस्था हो, जनताले मानेको अवस्था हो। उहाँले त के भन्दा सम्मानित नेतृत्व भएर चाहिँ पार्टी सभापतिकैमा रूपमा रहन पनि सक्नुहुन्छ। उहाँले चाहिँ बालेनले देश बनाउँछ, बालेनले देश बनाउँछ भनेर विगतमा उहाँले भनेको तपाईँले भिडियो सुन्नुभयो होला। त्यसैले पार्टी सभापतिसम्म चाहिँ बालेन्द्र शाहलाई दिएर उहाँ चाहिँ एउटा के भन्दा भनौँ संरक्षक भएर बस्ने अवस्था पनि बन्छ। हेर्नुहोस्, किनभने त्याग, तपस्या, समर्पण र बलिदान।
नभइकन देश बन्दैन, मुलुक बन्दैन, मुलुक चाहिँ यसरी चाहिँ रहँदैन। त्यसैले के भन्दा यसमा समर्पण चाहिन्छ। राजनीतिमा इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति र राजनीतिक शक्तिको चाहिँ एउटा चाहिँ मिलनले के हुन्छ भन्दा त्यो देशको चाहिँ के भन्दा विकास, समृद्धि र चाहिँ समुन्नत राष्ट्रको चाहिँ निर्माण हुन्छ। यो चाहिँ यहाँ त के भयो, विगतमा सिद्धान्त बिनाको राजनीति, विवेकहीन नेतृत्वको चाहिँ कुकर्मको कारणले देश अगतिमा पर्यो। न उनको गन्तव्य थियो, न उद्देश्य थियो, न लक्ष्य थियो, न मार्गचित्र थियो, न विकासका ढाँचाहरू थियो, न विवेक थियो, न अनुसन्धानात्मक परिस्थिति थियो। आफ्नै मान्छेलाई चाहिँ लुटाउनको लागि देशलाई लुटे भुटे, तपाईँ र हाम्रो भविष्यमाथि खेलबाड गरे। जेनजी पुस्ताले रगत बगाए, त्यो रगत बगाएको खोलो तरेर चाहिँ स्थापित भएको जनताले चाहिँ 2/3 दिएको प्रत्यक्ष कार्यकारीको रूपमा भनौँ एउटा बालेन्द्र शाहलाई चाहिँ के भन्दा सम्मान गरेको अवस्थामा बालेन्द्र शाहको उपस्थिति किन भएन, बालेन्द्र शाह किन आएन, बालेन्द्र शाहले कहाँ जान्छ, बालेन्द्र शाहले आफ्नो कोठामा गएर के खान्छ, चाहिने नचाहिने व्यक्तिगत चरित्रमाथि पनि सामाजिक सञ्जाललाई छिछिरे दूरदूरका भनौँ एउटा अन्तर्सम्वादले चाहिँ म पनि के भन्छु भन्दा यो दुखद खालका समाचार पस्केर समाजलाई भ्रमित गर्ने र व्यक्तिगत चरित्रमाथि औँलो ठडाउने काम चाहिँ के भने मिडियाले पनि बन्द गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यदि कुनै विश्लेषक र विद्वानले गर्छ भने तर्कसहित, विश्लेषणसहित, समाधानसहितका चाहिँ कुराहरू आउनुपर्छ। प्रचारको लागि प्रचार होइन, विरोधको लागि विरोध होइन। विरोध गर्नुहुन्छ भने समाधानसहितको विरोध गर्नुहोस्, जस्टिफिकेसन गरेर चाहिँ अर्कालाई के भन्दा औँलो ठडाउनुहोस्। होइन भने के भन्दा अहिलेको अवस्थामा बालेन्द्र सरकारलाई साथ नदिइकन देश बन्दैन। सारा नेपालीहरूले चाहिँ के भन्दा यो सरकारलाई साथ, समर्थन, हौसला, आशीर्वाद, सुझाव र खबरदारी सहित दिएर चाहिँ सहकार्य गर्नु बाहेक विकल्प छैन। हेर्नु, एक छैन, दुई छैन, तीन छैन।
हेर्नुहोस् त, डिएसपी साहब दुर्गा प्रसाईले, पूर्व डिआइजी रमेश खरेलले, तपाईँ पनि एउटा सुरक्षा निकायबाट नै आउनु भएको हिजोका दिनमा, तर डिआइजी रमेश खरेलले के भन्नुहुन्छ, बालेन गजेटीको टिमभित्र रमलिएका छन्।
हेर्नु,
त्यो मैले त जुन बेरका बत्तुलहरूसम्म देखेको थिएँ, गाँजाको गन्ध आउँथ्यो, मैले त सम्झाएको थिएँ यसो नगर्नु भनेर भन्दै हुनुहुन्छ। के गाँजाको टिमसँग रमाउँदैछन् बालेन?
मूलत के छ भन्दाखेरि वा डिआइजी चाहिँ रमेश खरेलज्यू सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ। सङ्गठनमा चाहिँ उहाँले राम्रो काम गरेका कुरा पनि समाजमा आएको अवस्था पनि छ। उहाँलाई चाहिँ के भन्दा उहाँको बारेमा विश्लेषण गर्न तपाईँले प्रश्न सोधिहाल्नु हो, त्यो मेरो चाहिँ इन्ट्रेस्ट नभएको विषय पनि हो। तथापि चाहिँ के भन्दा खाका कोर्ने भएर देशलाई एउटा चाहिँ आमूल परिवर्तन गर्ने चाहिँ डाइनेस्टिक चाहिँ मानचित्र कोर्ने क्रममा अगाडि बढ्नुभएको परिस्थिति पक्कै पनि हो।
बर्खे अधिवेशन संसद चलिरहेको छ, तर आज संसदमा देशको प्रधानमन्त्रीको सूचना टाँसियो। प्रधानमन्त्री कहाँ हुनुहुन्छ, यदि भेट्नुहुने महानुभावहरूले सदनतिर पठाइदिनु होला भनेर त्यहाँ सूचना टाँसिएको छ। देशको प्रधानमन्त्री कहाँ जानुभयो?
देशको प्रधानमन्त्री चाहिँ देशलाई छोडेर त पक्कै जानुभएको अवस्था पनि छैन। तथापि चाहिँ के भन्दा गरिमामय सदन चलेको अवस्थामा अब जनप्रतिनिधिहरू, सांसदहरूले आफ्नो चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्ने सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहज्यूको उपस्थितिलाई गरिमामय उपस्थितिको अपेक्षा, आकाङ्क्षा र चाहिँ उहाँलाई चाहिँ हेर्नको लागि चाहिँ जो एउटा भनौँ दबाब सृजना गरिएको छ, अत्यन्त राम्रो र प्रशंसनीय पक्ष पनि हो। प्रधानमन्त्री चाहिँ के भन्दा अहिले चाहिँ बालुवाटारमै हुनुहुन्छ। अहिले सिंहदरबारबाट चाहिँ के भन्दाखेरि आफ्नो कार्य सम्पादन, कार्यव्यस्तता, देशको चाहिँ के भन्दा खाका कोर्ने भएर देशलाई एउटा चाहिँ आमूल परिवर्तन गर्ने चाहिँ डाइनेस्टिक चाहिँ मानचित्र कोर्ने क्रममा अगाडि बढ्नुभएको परिस्थिति पक्कै पनि हो। अब तथापि चाहिँ के भन्दा संसदमा प्रधानमन्त्रीको खोज तलासको लागि चाहिँ आह्वान गर्नु पनि संसदीय अभ्यास अन्तर्गत यसलाई चाहिँ नौलो भन्न मानिँदैन। यो पनि सम्मान योग्य भएको म चाहिँ ठान्दछु। हेर्नुहोस्, एउटा जिम्मेवार व्यक्तिले चाहिँ अब फलानु चाहिँ कोठामा गएँ, त्यहाँ बियरको बोतल देखेँ, गाँजाको गन्ध आएको थियो भने त एउटा व्यक्तिगत चरित्रमाथि औँलो ठडाएर बोल्नु चाहिँ के भन्दा एउटा चाहिँ गरिमामय पदमा पुगेर अवकाश प्राप्त भएको व्यक्ति र नेतृत्वबाट यस्ता अभिव्यक्ति आउनु एउटा गैर जिम्मेवारीपन र चाहिँ के भन्दा अदूरदर्शी र अविवेकताको पराकाष्ठा म ठान्दछु।
तर आज संसद
कसैले चाहिँ कसैको व्यक्तिगत जीवनमा भनौँ आँच काम गर्नु हुँदैन। यदि गाँजाको गन्ध आएको थियो भने उहाँले त्यो गाँजा चाहिँ बरामद गर्न सक्नु पर्थ्यो नि, कारवाही गर्न सक्थ्यो भनेपछि बालेन्द्र शाहले होच्याउनको लागि उहाँ पनि पार्टीबाट बहिर्गमन भएको अवस्था, विभिन्न पार्टीमा लागेर चाहिँ जनताले अब मन पराए पराएन त्यो विश्लेषण गर्ने कुरा होइन। उहाँ एउटा सल्लाहकार र सुरक्षात्मक प्रत्याभूति सुझाव सल्लाह दिएर अगाडि एउटा अभिभावकत्व ग्रहण गर्ने व्यक्तित्वबाट यस्ता चाहिँ अभिव्यक्ति र बालेन्द्र शाहको चरित्रमाथि प्रश्न उठाउने उहाँको गैर कानुनी रूपमा चाहिँ के भन्दा यो चाहिँ भनौँ राम्रो पनि होइन। र उहाँले चाहिँ यो भन्नु समयोचित र चाहिँ के भन्दा व्यवहारिक, कानुनिक र चाहिँ सामाजिक पक्षबाट पनि यो चाहिँ राम्रो मानिँदैन। उहाँले यो कुराहरू सुधार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। कसैको व्यक्तिगत जीवनमा जीवनलाई लिएर कटाक्ष, आलोचना, प्रत्यालोचना, विश्लेषण गर्नु कानुन त के भन्दाखेरि बन्देज ठहर्छ र यसमा चाहिँ सुधार उहाँले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हेर्नुहोस्,
अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका राज्यसभाका सांसद कृष्ण कुमार कार्कीले एक विदेशी युवतीलाई गर्भवती बनाएर अल्पत्र पारेको पाइएको छ र उनी अहिले फरार पनि रहेको भन्ने छ।
होइन, ठिक छ, यसमा कोही राष्ट्रिय स्वतन्त्र पार्टी होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, काङ्ग्रेस होस्, एमाले होस्, जोसुकै होस्, गल्ती गर्नेलाई पार्टीसँग गाँस्ने कुरो हुँदैन।
यसलाई कसरी हेर्नुभएको छ?
पार्टीमा चाहिँ कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन्, कोही कुटनीतिक होला, कोही विज्ञता होला, कोही क्षमता होला, कोही पदको भनौँ लाभ र लुलुप्सामा चाहिँ भनौँ सङ्कीर्ण जीवन बिताइरहेको होला। मान्छेको मन्डे मन्डे मात्रै भिन्ना हुन्छ कि हेर्नुहोस्, हरेक पार्टीमा जोसुकै होस् गल्ती गर्नलाई कारवाही हुनुपर्छ।
हो
त्यो विदेशी युवती कुन देशकी युवती हुन्, उनले चाहिँ कहाँनिर गर्भधारण गरे होइन, त्यो के कस्तो सम्पूर्ण कुराहरू परिस्थिति गरेर त्यो युवतीलाई चाहिँ के भन्दा इन्टरपोल मार्फत यहाँ भए यहीँ नभएदेखि लिएर उनलाई चाहिँ कानुनी उपचारमा चाहिँ दण्डित पनि गर्नुपर्छ। र किन चाहिँ यस्तो चाहिँ भन लोक लज्जा र राष्ट्रिय बेइज्जतीको काम गरे, त्यो जुनसुकै सांसद हुन् या चाहिँ मन्त्री हुन्, गल्ती गर्ने चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ।
हो,
अब गल्ती अब कानुनभन्दा कोही माथि छैन भन्ने यो खालको अनुभूति समाजमा हुनुपर्छ।
के त रविले आफ्नो सांसदलाई कारवाही गर्लान् कि नगर्लान्?
किन नगर्ने भने सुदन गुरुङको एउटा 25वटा चाहिँ लाख चाहिँ ऋण लिएर चाहिँ सेयर लिएको अवस्थामा दीपक भट्टसँग सेयरको चाहिँ सेरोफेर सेयर लियो भनेर चाहिँ एउटा नैतिक आधारमा चाहिँ त राजीनामा दिनु पर्यो।
हो हो
श्रम मन्त्रीले पनि अब आफ्नो श्रीमतीलाई चाहिँ स्वास्थ्य सदस्य बोर्डको चाहिँ सदस्य बनायो हुनाले श्रम मन्त्रीले तपाईँको भन्दा राजीनामा दिनु पर्यो भने प्रत्यक्ष देखिएको अवस्था त छ नि तपाईँको।
हो
भने यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस पार्टी, एमाले पार्टी हुँदैन। जसले गल्ती गर्छ उसलाई चाहिँ भनौँ कानुनी रूपमा कानुनी कटघरामा उभ्याएर कानुनी रूपमा दण्डित गर्नुपर्छ र अहिलेको सरकारले गर्छ। यहाँ कुनै पार्टीको भएर चाहिँ के भन्दा ओत लगाएर ढाकछोप गरेर उसलाई चाहिँ के भन्दा उन्मुक्ति एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। अब देशमा सुशासन हुन्छ, दण्डहीनताको अन्त्य हुन्छ, युवाले स्वरोजगार पाउँछन्, सुकुम्बासीले बाँसघाँसको व्यवस्था पाउँछन्, कृषिमा चाहिँ क्रान्ति हुन्छ, उद्योग कल कारखानाहरू अब स्थापित हुन्छन्, हरेक चाहिँ बाटाघाटा, हवाई यातायात र रोड यातायात समेतलाई चाहिँ के भन्दा दीर्घकालीन रणनीतिसित अगाडि बढ्छ। भ्रष्टाचार गरेका चाहिँ 65-68वटा भनौँ ठुल्ठुला काण्डका फाइलहरू क्रमशः खोलिन्छन्। देशमा अब चाहिँ सुशासन हुन्छ र समृद्ध चाहिँ राम राज्यको चाहिँ स्थापना हुन्छ। हरेक नेपाली न्याय पाउँछन्, बोल्न पाउँछन्, वाक स्वतन्त्रतालाई दिइन्छ। तर के भन्दा सार्वजनिक बेइज्जत हुने खालका कुराहरूलाई, नग्न तस्बिरहरूलाई सामाजिक चाहिँ ऊबाट नियमन गर्नु पनि पर्दछ। तर रहेको कुरो के भन्दा अब देश बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ। अब हामीले चाहिँ के भन्दा खाडीमा गएर राडी र भेडा चढाउने दिन गए। देशका ऊर्जाशील शक्ति युवाहरूले देशमै आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि आफ्नो श्रम र पसिना यही मातृभूमिको आँचलमा बसेर चाहिँ के भन्दा बगाउनको लागि बालेन्द्र सरकारले चाहिँ के गरेको छ, एउटा इन्जिनियरिङ र रोडम्याप तयार गरेर व्यवस्थित गर्दैछ। लेट टु वेट, हेर्दै जाउँ, अझै विरोध गर्ने बेला भएको छैन। यो सरकारले देशलाई समृद्ध र यो राष्ट्रलाई पनि के भन्दा सुरक्षित गर्छ। कूटनीतिक सम्बन्ध पनि बलियो हुन्छ। आज लिपुलेक, लिम्पियाधुरा, कालापानी र तपाईँको चाहिँ यो मानसरोवरसम्म चाहिँ गएका रोडलाई चाहिँ हुनु हुँदैन, यी हाम्रा भूभाग हुन् कि त्यसको लागि एउटा ठिक छ। 2000 हाम्रो भारतको प्रतिक्रिया 2000 इस्वी सम्वत 54 सालदेखि हामीले प्रयोगमा ल्याएको भने तापनि ल ठिक छ, यदि हामीलाई के गर्यो भन्दा कोशीदेखि लिएर कलकत्तासम्म बन्दरगाह फेरि गरिदियोस्, एउटा चाहिँ सहमतिमा जानु पऱ्यो नि त।
हो
त्यो नेपालका भूभाग आज पनि छन्, भोलि पनि छन्, पहिला पनि थिए, यो नौटङ्की नाटक मात्रै हो।
हो
ती हाम्रा चाहिँ भूभाग हुन्, केही समयलाई चाहिँ दिएको अवस्था हो होइन, एउटा सेल्टर दिएको अवस्था हो, शरण दिएको अवस्था हो। शरण दिएर चाहिँ अब के भन्दा घर बस्दा डेरा, घरमा डेरा दिने हो भने घरै कब्जा गर्नु त भएन नि त। यो त भारतले पनि सोध्नु पऱ्यो नि। यो मेटरमा त हामी के छौँ भन्दा माथि छौँ।
हो
जसरी विगतमा चाहिँ के भन्दा सगरमाथा चिनको हो भनेर चाहिँ दाबी गर्दा तत्कालीन जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले तपाईँको चाहिँ के भन्दा चिनमा गएर टेबल टकिङ गरेर चाहिँ एउटा प्रमाण म्याप देखाएर सगरमाथा नेपालको हो भन्ने त प्रमाणित भएको थियो।
हो,
त युद्ध पनि भएको थिएन, बाघ युद्ध पनि भएको थिएन।
थिएन,
प्रमाणको सामान्य तर्कले काम गर्दैन। ग्रेटर नेपालको नक्सा हामीसँग छ, हेर्दै जाने हो भने त बिहार, उत्तराखण्ड, तपाईँको चाहिँ हिमाचल प्रदेश, युपी, उत्तर प्रदेश, अब यी सबै हाम्रै भूभाग हो। भुटान पनि हाम्रै भूभाग हो। हेर्नुहोस् तपाईँ, सिक्किम पनि हाम्रै भूभाग हो। हेर्दै जाने भने त यो ग्रेटर नेपाल हेर्ने भने त पश्चिमी किल्ला, कङ्गाडा, हामी कहाँ पुगेको थियौँ भने त सुन्नुभएको छ तपाईँले।
हो
त्यो उनीहरूले त्यो कुरा भन्दा भारतले चाहिँ न्यु खोज्ने कुरा आउँदैन हेर्नुहोस्, किन भन्दा ती सबै हाम्रा भूभाग हुन्।
हो हो, ठिक छ सर।
त्यसैले अन्तर्राष्ट्रिय जगतको मापदण्डलाई हेरेर देशको भूभागलाई सबै सुरक्षा गरेर राष्ट्र चाहिँ परराष्ट्र नीतिले असंलग्न परराष्ट्र नीतिलाई थाती राखेर विदेशी सैन्य गठबन्धन सम्झौता हुँदैन भनेर च्यालेन्ज गरेर राष्ट्रभक्ति देखाएको देशको ऐतिहासिक पुरुष भनेको त बालेन्द्र शाह र रवि लामिछाने नै हो। यो कुरा त सत्य तथ्यगत रूपमा जनता र चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ कि पर्दैन भन्ने मान्यता पनि हो।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। यतिखेर सुदन गुरुङमाथि छानबिन भइरहेको छ, के अब निर्दोषिता भएर फेरि पनि गृहमन्त्रीमा आउँछन् कि के गर्छन् होला, तपाईँलाई के लाग्छ?
यो तपाईँ लेखिराख्नु, एक लेख्नु, दुई लेख्नुहोस्, तिन लेख्नुहोस्, चाहे 15 दिनपछि होला, चाहे एक हप्तापछि होला, भनौँ Sudan Gurung should be back in home ministry of Nepal. हेर्नुहोस्, कुरो बुझ्नुहोस्, सुदनलाई त गृहमन्त्री नदिकन विकल्पै छैन। हेर्नुहोस्, किन भन्दाखेरि अहिले एक त उनमाथि अन्याय भएको छ। आज 25-26 दिनपछि चाहिँ समिति बनाइएको, छानबिन समिति बनाइएको छ।
भएको छ।
25 दिनसम्म सरकारले के राख्यो? सरकारको चाहिँ राम्रोलाई समर्थन र चाहिँ नराम्रो कामलाई विरोध गर्ने हामी नै प्रतिपक्ष हौँ, हामी नै संसद हौँ, हामी नै यो देशका चाहिँ के भन्दा मालिक हौँ भने आज सुदनलाई चाहिँ ढिलो गर्नु न्याय दिन भनेको पनि अन्याय गर्नु।
हो हो हो
त्यसै सुदन भनेको जेनजी पुस्ताको चाहिँ एउटा लिडर पनि हो।
हो,
जेनजी पुस्ताको प्रतिनिधित्वको लागि, जेनजी पुस्ताको चाहिँ के भन्दा प्रतिनिधित्वको लागि पनि सुदन गुरुङलाई एट एनी कन्डिसन के भन्दा पुनः गृह मन्त्रालयमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, हाम्रो सरकारप्रति ध्यान आकर्षण पनि हो। ढिलो गर्नु नै के हो भन्दाखेरि अन्याय गर्नु भन्ने एउटा कानुनी चाहिँ पद्धति पनि हो। हेर्नुहोस्,
ठिक छ सर। अन्तिममा चाहिँ एउटा प्रश्न सोधेँ, यो अदालत र सरकार बिच चलेको टकरावलाई कसरी हेर्नु भएको छ? अब सरकारले चाहिँ मुद्दाहरू चाहिँ अगाडि बढाएर लिने, विधेयक मार्फत जसरी पनि अदालत लिने, तर अदालतले उल्टाइदिइरहेको छ, सुकुम्बासीको त्यसरी नै उल्टाइदिइरहेको छ, अन्य मुद्दाहरू पनि सबै त्यसरी नै उल्टाइदिइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अदालतको काम यो चाहिँ जुहारी खेल्ने अवस्था भयो। सरकारले जनताको मुलुकमा जनताको हिताय, राष्ट्र विकास, उन्नति, शिक्षा, घाँस बास, स्वरोजगार, सरकार भनेको जनताको अभिभावक हो। अभिभावकले आफ्नो सन्तानको व्यवस्थाको लागि शिक्षा, स्वास्थ्य, घाँस बास, सुरक्षा र समुन्नति, शिक्षा यावत कुराहरूमा चाहिँ डाइनेस्टिक चेन्ज गर्ने कुरामा अगाडि बढेको हुन्छ। देशको विकास र समृद्धिको लागि देशलाई चाहिँ सुरक्षित गर्ने काममा सरकार अगाडि बढेको हुन्छ भने न्यायालयले चाहिँ के भन्दा अन्याय भएकोलाई न्याय दिने, न्यायालयको काम के भन्दाखेरि सरकार चलाउने होइन। सरकारले व्यक्तिले गरेका कामलाई चाहिँ रिट निवेदनको आधारमा, प्रमाणको आधारमा फैसला गरेर समुचित न्याय दिने चाहिँ न्याय प्रणाली सम्पादनको व्यवस्था हो। नेपालको न्याय प्रणालीमा स्वतन्त्र, निष्पक्ष र निर्भीक हुन सकेन। पार्टीका व्यक्तित्वहरूले विगतमा चाहिँ माओवादीका, काङ्ग्रेसका, एमालेका चाहिँ कोटाबाट न्यायाधीश भएको अवस्था पनि विद्यमान छ। अनि सपना मल्ल प्रधानज्यूलाई सम्मान छ, उहाँ कामु न्यायाधीश भएको अवस्था पनि छ। उहाँ चाहिँ के भन्दा पार्टीको चाहिँ लेप लागेको हिसाबमा एउटा निष्पक्ष, निष्कलङ्क र विद्वान र चाहिँ जसले चाहिँ हजारौँ चाहिँ के भन्दाखेरि मुद्दाहरू फैसला गरेर एउटा मौनता बसेर धेरै एडभर्टाइज नगरिकन स्वतन्त्र भएका व्यक्तिलाई के भन्दा कुनै पालको विवाद नआओस् भनेर चाहिँ के भन्दा सक्षम, दक्ष र विज्ञको सम्मान गर्ने कि सिनारिटीको सम्मान गर्ने, विगतको इतिहासलाई तोडेको अवस्था हो। त्यसै न्यायालयले चाहिँ के भन्दा सरकारले गरेका कामलाई समर्थन र सहयोग गर्ने अवस्था हो। प्रतिशोधात्मक चाहिँ परिस्थिति न्यायालयले गर्छ भने जनताको अगाडि न्यायालयको पनि केही लाग्दैन। न्यायालयप्रति सम्मान छ, तर सरकारले गरेको कुरामा होमा हस्ते गरेर साथ दिनुको सट्टा सरकारले एउटा निर्णय गर्छ, त्यो सरकारलाई चाहिँ के भन्दा सर्वोच्च अथवा न्यायालयबाट बदर हुन्छ भने देश दुनियाँको लागि यो दुर्भाग्यपूर्ण विडम्बना हो। न्यायालय पनि सुध्रिनुपर्छ, न्यायको मन्दिर हो, यसमा प्रतिशोधात्मक भावना रहनु हुँदैन भन्ने हाम्रो मान्यता पनि हो र सरकारले जनताको अहित विपरीत काम गर्दैन भन्ने अहिलेको सरकारले हामीलाई देखाएको अवस्था पक्कै पनि।